म भूपेश ओलीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म रमेश सुनारज्यू गर्न चाहन्छु। त्यसै गरी म राप्ती समाचारका दीपक बोहराज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म आफ्नो साहित्यलाई र गीत सङ्गीतलाई म साहित्य
कतिपय कलाकारहरू निराश हुनुपर्ने अवस्था पनि थियो। तर यस्तो अवस्थामा चाहिँ समीरजी जस्ता केही व्यक्तिहरूले होइन, गीतलाई नयाँ ढङ्गले अगाडि बढाउन सक्नुपर्छ, यसको चाहिँ नयाँ सम्भावनाहरू छ भनेर उहाँहरू जस्ता केही व्यक्तिहरू निरन्तर लाग्नुभयो, जसले गर्दा अहिले नयाँ नयाँ प्लेटफर्मबाट गीत सङ्गीतहरूमा कलाकारहरूले स्थान पाइराख्नु भएको छ। अहिले पनि हेर्ने हो भने युट्युबमा उहाँका हरेक गीतहरूले करोड नाग्ने अवस्था रहेको छ। यो भनेको मलाई लाग्छ नेपाली सङ्गीतमा राम्रो गर्न सक्यो भनेपछि राम्रो कमाइ हुन्छ। मैले बुझेसम्म एउटा गीत 1 करोड जानु भनेको 15देखि 20 लाख रुपियाँ जति कमाउनु हो। त्यो भनेको निकै एउटा राम्रो कुरा हो। त्यो कारणले गर्दाखेरि सङ्गीतको क्षेत्रमा क्यासेट बिक्री हुँदैन, अरू हुँदैन, तर नयाँ नयाँ सम्भावनाहरू हुँदै जान्छन् भन्ने कुरालाई उहाँहरूले पुष्टि गर्नुभएको छ। अब म धेरै नबोलेर समीरजीको बारेमा केही कुरा गर्न चाहन्छु कि उहाँ चाहिँ खास गरी एउटा रेडियो एङ्करको रूपमा चाहिँ उदाउनु भएको थियो। रेडियो स्वर्गद्वारी हुँदै रेडियो इन्द्रेणीमा पनि उहाँले काम गर्नुभयो। खास गरी रेडियोमा चाहिँ हामीले यतातिर कार्यक्रमहरू गर्दाखेरि सामान्य यही क्षेत्रका कार्यक्रमहरू गर्ने सन्दर्भमा उहाँले चाहिँ अलिकति नयाँ पुस्तालाई चाहिँ टार्गेट गरेर मलाई लाग्छ यो क्षेत्रमा कार्यक्रम सञ्चालन गर्ने उहाँ पहिलो व्यक्ति नै थियो। किनभने उहाँले कार्यक्रम प्रसारण गर्दाखेरि यो क्षेत्रमा हामी यही भेगका शैलीका कार्यक्रमहरू प्रसारण गर्थ्यौँ र उहाँले अलिकति नयाँ शैली ल्याउनु भएको थियो, जसले गर्दा रेडियोमा पनि उहाँको राम्रो उपस्थिति थियो।
तर उहाँले अघि त्यो भन्नु भएन है, आफ्नो मात्रै परिचय दिनुभयो। ठिक छ, मलाई खुसी पनि लाग्यो होइन, आफ्नो उसबाटै गर्नुभयो। पछि मैले अहिले चिनेँ, थाहा पाएँ उहाँलाई। म एकदम अल the best, अझै धेरै राम्रो गर्नुहोस् भन्न चाहन्छु। र वास्तवमा कलाकारहरूका धेरै अब होइन, राज्यले केही पनि गर्न सकेको जस्तो छैन भन्ने त्यो गुनासो आइरहन्छ। धेरै समस्याहरू त छन्, तैपनि ती समस्याहरूसित, ती चुनौतीहरूलाई सामना गर्दै यहाँ जुन अगाडि बढ्न सफल हुनुभएको छ, म यसको लागि शुभकामना दिन चाहन्छु।
जुन गीत गाउनुहुन्छ त्यो गीत नै हिट छन्। पछिल्लो समय उहाँको नयाँ गीत फेरि पनि बजारमा आएको छ। थुप्रै गीत सङ्गीतहरू छन्। म आफ्नो गीत सङ्गीतको विषयमा र अब उहाँका गीत सङ्गीत सँगसँगै नेपाली सङ्गीत बजार कस्तो पाउनु भएको छ, अलिकति लोक पप टाइपका गीतहरू उहाँका अलि बजार बढी नै आउँछन् होइन, यो बाहेकका अन्य गीतहरू उहाँले कुन कुन गर्दै हुनुहुन्छ पछिल्लो समयमा र सङ्गीत बजारको सबै कुरा राखिदिनका लागि आजका हाम्रो कार्यक्रमका विशेष अतिथि गायक समीर आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यो बिचमा एकदम धेरै हाइली फ्रस्ट्रेसन हुने टाइपको कुराहरू पनि आयो। लाइक मैले 2012मा एउटा एल्बम गरेको थिएँ तरज भन्ने, र 2014मा अर्को एल्बम गरेको थिएँ बडा गजबको भन्ने। तर दुईवटा एल्बममा सायद मैले आफूले आफूलाई चिन्न सकेन, मतलब मैले कुन विधाको गीत गाउनुपर्छ भन्ने कुरा थाहा पाउन सकेन होला, त्यति साह्रो मन पराइदिनु भएन। तैपनि एउटा keep going, never get frustrate भन्छ नि, त्यो टाइपले चाहिँ अगाडि गएँ म। अनि 2015बाट जब मेरो गीत चाहिँ दुनियाँ बेग्लै छ भन्ने बाहिर आयो, सुन्नुभएको छैन दुनियाँ बेग्लै छ मेरो, त्यसपछि चाहिँ लाइक म्युजिक, नेपाली म्युजिक इन्डस्ट्रीमा हामी अस्ट्रेलिया बसेरै हामी गर्न सक्छौँ, तर यति मात्रै हो कि आफूले आफूलाई चिन्नुपर्छ, आफू चाहिँ कुन विधाको लागि पर्फेक्ट छु भन्नुपर्छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ भन्ने कुरा थाहा भयो। मैले आफूले आफूलाई चाहिँ रिकगनाइज गरेँ, लाइक अब मैले नारायण गोपालको सेमी क्लासिक र क्लासिक भर्जनको गीत गाएर हुँदैन भन्ने कुरा पनि मैले आफूले आफूलाई अन्डरस्ट्यान्डिङ गरेको त्यो पोइन्टबाट हो। Anyway, thank you so much for this. मेरो गीतहरूमा चाहिँ, गीत सङ्गीतहरूमा जुन हिसाबले चाहिँ अब अहिले चाहिँ हाम्रो सोसियल मिडियाहरूको डेभलपमेन्ट भइरहेको छ, त्यो सँगसँगै मेरो सङ्गीत र मेरो म्युजिकको डेभलपमेन्ट पनि त्यही अनुसार हो। अहिले मलाई इन्टरनेट दिनुहोस्, मलाई चाहिँ माथि स्पेस स्टेसनमा लगेर बसाले पनि म गीत सुनाउन सक्छु सबैलाई, होइन? त्यो चाहिँ बिग थिङ हो। र मेरो सबै मान्छेहरू एउटा चाहिँ सोसियल नेटवर्कबाट जोडिनु भएको छ, युट्युबमा जोडिनु भएको छ, ट्विटरमा जोडिनु भएको छ, इन्स्टाग्राममा जोडिनु भएको छ, होइन? त्यसबाट मलाई मेरो गीतहरू सुनाउनको लागि, मेरो गीतहरू पब्लिसिटी गर्नको लागि निकै धेरै सजिलो हुन्छ। र त्यसको साथसाथै म नेपाल नभए पनि मेरा नेपालमा बस्ने मलाई माया गर्ने शुभचिन्तकहरू हुनुहुन्छ, सँगसँगै काम गरेका मिडियामा सँगसँगै काम गरेका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि मलाई सहयोग गराउनु भएको छ। अल नेपालबाट, दाङ त मेरो आफ्नै विशेष ठाउँ भइहाल्यो सबै ठाउँबाट। र पछिल्लो समयमा अब पिच रोडबाट जुन किसिमको एउटा लेभल, एउटा स्टेप लेभलहरू प्राप्त भयो, पिच रोड, अनि त्यसपछि घाममा सुकाइदियो, अनि त्यसपछि अहिले आएर चाहिँ यो सानोमा सानो भन्ने यो कम्प्लिटली अब पिच रोड र घाममा सुकाइदियो भन्ने दुईटा कमर्सियल गीतहरू थियो। यो चाहिँ हामी बजारमा कमर्सियल्ली तरिकाले जानुपर्छ भन्ने र यो घाम र यो अहिले आएको लेटेस्ट सङ चाहिँ यो एउटा एक्सपेरिमेन्टल सङ भन्छु यसलाई चाहिँ। यसलाई चाहिँ सारङ्गी फ्युजन गरेको थियो। यसको पछाडि चाहिँ म 2008 भन्दा पहिला काठमाडौँबाट घरमा नाइट बसमा फर्किने बेलामा त्यो नौबिसेबाट सारङ्गी बजाउनेहरू चढ्थ्यो गाडीमा होइन। अनि तिनीहरू चाहिँ यता ओर आएर यता मुगलिनतिर आएर झर्थ्यो क्या उनीहरू चाहिँ। अनि त्यो उनीहरूले चाहिँ त्यो सारङ्गीमा ट्युनमा गीतहरू गाउँथ्यो, त्यो कता कता दिमागमा बसिरहेको थियो। र त्यो गीत चाहिँ अब सारङ्गीको भाषामा मात्रै गाएँ भने एउटा पुस्ताले सुन्छ होला होइन। अनि त्यसलाई चाहिँ हिपहपमा अलिकति मेल्ट गर्यो भने अर्कोले सुन्छ होला। अनि त्यसपछि त्यसैमा चाहिँ अब अहिलेको हाम्रो एकदम well known choreographer Rahul Shah vibe and वाइबले present गर्यो भने त्यसलाई सबैले सुन्नुहुन्छ भनेर एउटा एक्सपेरिमेन्टल टाइपको सङ बनाएको थियो, जुन चाहिँ सबैले मन पराइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद छ। वर्ष भयो म बाहिर बसेको र अब चाहिँ मलाई के लागिरहेछ भनेपछि अब लाइक मलाई यो नेपाली मार्केटमा मलाई फेरि ब्याक हुनु छ नेपाली मार्केटमा। त्यसको लागि अब म एक किनभने म पहिला पहिला अलि 4-5 वर्षको नेपाल आउँथेँ, बाहिर बाहिर बिजी हुन्थ्यो भनेपछि अब मेरो गीत मैले गाउने नेपालको लागि हो भनेपछि म नेपाल ब्याक हुनुपर्छ। र अब ब्याक भन्नाले म पर्मानेन्टली ब्याक होम्ला नहोम्ला त्यो त आफ्नो ठाउँमा छ, किनभने एउटा कलाकार बाहिर बस्नेमा या एउटा नेपाली बाहिर बस्नेमा त्यो चाहिँ देश छोडेर गएको या भासिएको हुँदैन। म जस्ता हजारौँ नेपालीहरू बाहिर गएको छन् र म जस्ता सयौँ कलाकारहरूले तिनको फोरममा गएर गीत गाउने मौका पाएको छन् आज होइन। त्यही रिजनले नै संसार नेपालीहरू चाहिँ संसारभरि पुरै ग्लोबमा चाहिँ नेपालीहरू छ र नेपाली कलाकारले वर्ल्ड टुर हान्ने चाहिँ मौका पाएको छ। किनभने नेपाली भएको ठाउँमा वर्ल्ड टुर गर्ने हो नि त, टुर गर्ने र कन्सर्ट गर्ने त नेपाली भएको ठाउँमा नै हो होइन। त्यस कारण म अस्ट्रेलिया छु, म अमेरिका छु या चाहिँ म कुनै पनि देशमा भए पनि मैले गाउने सम्पूर्ण गीतहरूको डेडिकेसन चाहिँ टोटल नेपालको लागि हुन्छ।
रोल नम्बर 3 भनेर प्रोग्राम पनि आएको थियो होइन। अब जस्तो हजुर अब म्युजिकतिरै अब त्यसलाई प्रोग्रामतिर जस्तो कार्यक्रम आरजेको रूपमा अगाडि नआउने, म्युजिकलाई नै अगाडि बढाउने, म्युजिक नै तपाईँको अब अगाडि प्यासनको रूपमा अगाडि लैजाने हो कि कस्तो हो? तपाईँ हामीले त्यस्तो खालको अलि स्तरीय कार्यक्रमहरू आउँछ कि आउँदैन फेरि रेडियोमा?
होइन, मन पराइएको थियो प्रोग्राम, मलाई थाहा छ, किनभने 40-50वटा रेडियो स्टेसनबाट बज्थ्यो। तर मेन कुरा के भयो भन्दाखेरि प्रोडक्सनमा अलिकति टाइम स्पेन्ड भयो प्रोडक्सनमा चाहिँ होइन। किनभने अब तपाईँको लाइभ अन एयर प्रोग्राम गर्नु भनेको चाहिँ अब विथ टेक्निसियन हुन्छ, सबै चिज रेडी पारेको हुन्छ। 1 घन्टाको प्रोग्राम चाहिँ हामी 1 घन्टासम्ममा बिचमा 3-4वटा गीतहरू बजाएर कम्प्लिट गर्छौँ भने अब यसको लागि प्रोग्राम जस्तै अमेरिकाबाट किसनको उसको वेट गर्नुपर्ने, अनि त्यसपछि उसको आफ्नो बसन्तजीको आफ्नै दुःख उताबाट पठाउनु पर्ने होइन। अनि त्यसपछि त्यसलाई चाहिँ एकदम फाइल मिक्स गरेर अनि त्यो फाइलहरू पठाउनु पर्ने, त्यो पनि सबै ठाउँमा पठाउनु पर्ने गर्दाखेरि प्रोडक्सनको टाइम चाहिँ एकदमै म्यासिभ लागेको हो। र मलाई अर्को पनि फिल के भएको थिएन भन्दाखेरि यो कार्यक्रम चाहिँ यति धेरै लोकप्रिय यता छ भन्ने कुरा पनि एकदम खास फिल थिएन, यतातिर आएर फिल भएको मलाई। र यो लोकप्रियतासँग चाहिँ मेरो प्रोडक्सनको त्यो टाइमलाई चाहिँ दाज्न मिल्दैन। So I promise we gonna back again होइन, विथ रोल नम्बर 3 किसनजी, म र वसन्तजी फेरि पनि ब्याक हुन्छौँ होला सायद।
बसिराख्नु भएको छ अहिले होइन, जस्तो फुल्ली नेपालमै बसेर यहीँ नेपालबाटै सङ्गीतलाई अझ त्यसरी अगाडि बढाउन सकिँदैन, तपाईँको त्यहाँ बस्ने के छ कारण?
होइन, म 17 वर्षको 18 वर्षको उमेरमा गएको हुँ। अनि अब के मैले भनेको कुरा यति मात्रै हो कि लाइक मेरो लागि कर्म जन्मभूमि नेपाल हो, कर्मभूमि अस्ट्रेलिया हो। किनभने मैले उतातिर ठुलो हुन सिकेँ, मैले उतातिर पैसा कमाउन सिकेँ, मैले उतातिर चाहिँ तपाईँको उतैको टिचरसँग मैले म्युजिक क्लासहरू लिएको छु होइन। मेरो जिन्दगीको धेरै सुख दुःखहरू अस्ट्रेलियासँगै साटेको छु मैले होइन। अनि त्यसकारण मैले बाई त्यसलाई चाहिँ अस्ट्रेलियालाई चाहिँ मेरो कर्मभूमि, किनभने म आज 27-28 वर्षको एजसम्ममा हजुरको अस्ट्रेलियामा एउटा चाहिँ सम्मानपूर्वक बाँचिरहेको छु भनेपछि र मेरो म्युजिक करियर उता स्टार्ट गरिसकेको छु भनेपछि मेरो लागि नेपाल जन्मभूमि जति प्यारो छ, मेरो लागि अस्ट्रेलिया कर्मभूमि त्यति नै प्यारो छ होइन। साइली रसाउने कर्मै खोटो रहेछ क्यारे साइली जगै हँसाउने भन्ने थियो। मैले आफै कम्पोज र आफ्नै शब्दमा लेखेको थिएँ। मलाई राम्रोसँग I don't know म गाउन सक्छु या सक्दैन, 7 दिन भयो राम्रोसँग बोल्न नसकेको है। Let me try. सानो माछी खेल्यो साइली खोलामा, कुन बैरीले मनै चुड्यो साइली मुटु झोलामा। मोलको पानी भिरबाट साइली रसाउने, कर्मै खोटो रहेछ क्यार साइली जगै हँसाउने, यस्तो टाइपको थियो है। अनि मेरो दुनियाँ बेग्लै छ, तिमी आउँछौ भने आऊ आऊ आऊ, मेरो दुनियाँ बेग्लै छ। चोखो मनको चोखो माया, जीवनको दर्पण छाया, मायाको हर निशाना बेग्लै छ, तिमी आउँछौ भने आऊ आऊ आऊ, मेरो दुनियाँ बेग्लै छ, हो मेरो दुनियाँ बेग्लै छ, मेरो दुनियाँ बेग्लै छ। मुख नछोपेर लाज नमानेर है, सब टिकटक गरे होला नि त पिच रोडमा त गरेछ। भागेर जान्न तला पाकेर प्यालै भयो बोट, भन्न मेरी माया तिमीलाई कति चाहिन्छ नोट, तिमी हिँड्ने पिच गरिदिन्छु रोड, तिमी हिँड्ने पिच गरिदिन्छु रोड, यो जुनी तिम्रै हो जे भए नि होस्, इलेक्सन होस् मायाको तिमीलाई मेरो भोट, तर मायामा लाउन पाइन्न खो। खै त आएन त।
इन्द्रेणी स्थापना हुँदाखेरि हामी त्यसबेला रेडियोका श्रोता थियौँ। हामीले त्यसबेला रेडियो तुलसीपुर, रेडियो मध्यपश्चिम, रेडियो इन्द्रेणी, स्वर्गद्वारी एफएम सुन्थ्यौँ र त्यसबेला रेडियो इन्द्रेणी पल पलको साथी भनेर हामीले सुन्दाखेरि चाहिँ यो मान्छे को होला अनि यो मान्छेलाई देख्न पाए कस्तो हुन्थ्यो होला भन्ने हामीलाई त्यो फिल हुन्थ्यो। हामीले चाहिँ खास गरी मैले आफै भनौँ, मैले चाहिँ दाङका विभिन्न रेडियोहरूका चर्चित कार्यक्रमहरू सुन्ने गर्थेँ। ती कार्यक्रमका आरजेहरूलाई भेट्न पाउँदाखेरिको खुसी अत्यन्तै बेग्लै लाग्थ्यो। त्यस बेलामा बसन्त विवश आचार्य दाईको, तुफान बाबु श्रेष्ठ दाईको अत्यन्तै ठुलो फ्यान थिएँ, समीर आचार्यज्यूको पनि फ्यान थिएँ। तर समीरजीसँग आज भेट भएको चाहिँ यो पहिलो पटक हो। उहाँ चाहिँ रेडियोमा कार्यक्रम गर्दै गर्दाखेरि अस्ट्रेलिया जानुभयो र भेट गर्ने अवसर पनि पाइएन। उहाँ अस्ट्रेलिया पुगिसकेपछि हामी फेरि रेडियोमा हाम्रो इन्ट्री भयो। त्यसपछि हाम्रो त्यो जेनेरेसन ग्याप भयो। यद्यपि उहाँले रेकर्ड गरेको जिङ्गल म अहिले कार्यरत रेडियो सञ्जीवनीबाट पनि बजिरहेको छ उहाँकै आफ्नै भोइसमा। र रोल नम्बर 3 उहाँहरूको अस्ट्रेलियाबाट, अमेरिकाबाट, नेपालबाट बज्थ्यो। बसन्त दाईसँग मैले हरेक बेला कुरा गर्थेँ। एउटा अचम्मको छ कि मैले एउटा नयाँ नम्बरबाट बसन्त दाईलाई जहिले म्यासेज गर्थेँ, एउटा नयाँ एनसेल नम्बरबाट। आजको कार्यक्रम सुने दाई, अत्यन्तै हिट कार्यक्रम लाग्यो। फेरि अर्को पटक कार्यक्रम आउँथ्यो, फेरि मैले म्यासेज गर्थेँ बसन्त दाईलाई, यस्तो पो कार्यक्रम भनेर फेरि लेख्थेँ। अनि त्यसपछि उहाँले लेखेको त्यो रोल नम्बर 3सँग सम्बन्धित आर्टिकलहरू तुलसीपुर अनलाइनमा पब्लिस भएको हुन्थ्यो, अन्य पत्र पत्रिकामा आएको हुन्थ्यो, त्यो मैले हेर्थेँ। फेरि यस्तो पो भनेर फेरि मैले म्यासेज गर्थेँ। अत्यन्तै सस्पेन्स राखेको थिएँ त्यो। जब कार्यक्रम बन्द भयो अनि मैले भने, दाइ त्यो म्यासेज गर्ने मान्छे म नै थिएँ, कार्यक्रम किन बन्द भयो भनेर मैले भने। यसको अर्थ मलाई यहाँ दुईवटा आरजेहरू यहाँ बसेको बेला मलाई यो कुरा अत्यन्तै भन्न मन लागेको थियो र फेरि पनि यो कार्यक्रम कन्टिन्यू होस्, म त्यसको लागि कन्टिन्यू गर्नको लागि म अनुरोध गर्न चाहन्छु। साथसाथै समीरजीले चाहिँ एउटा कस्तो खालको सन्देश दिनुभएको छ भने भूगोल टाढा भए पनि हामीले केही गर्न सक्छौँ नेपालको लागि भन्ने एउटा गतिलो सन्देश उहाँले छाड्न सक्नु भएको छ। उहाँ अस्ट्रेलियामा हुँदाहुँदै पनि उहाँले गाएका गीत नेपालमा सुपरहिट छन्। उहाँले जुन गीत गाउनुहुन्छ त्यो गीतले अत्यन्तै सफलताको शिखर चुम्न सफल भएको छ। टिकटकमा अत्यन्तै पपुलर छ। अहिले भर्खरै यो पिच रोड गीत त हामीले टिकटकमा जति पनि हेर्छौँ, पिच रोडमा तिमीलाई हालिदिन्छु मायामा भोट भन्ने अत्यन्तै यो धेरैले बनाएको मैले पाइराखेको छु। दुनियाँ बेग्लै छ, त्यत्तिकै छ। काठमाडौँमा हिँड्दै गर्दाखेरि पनि समीरजीको गीत एक दिन गाडीमा बसेर हिँडिराखेको थिएँ, दुनियाँ बेग्लै छ भन्ने गीत बजेको थियो। आफूलाई गर्व फिल भयो, हाम्रो दाङको मान्छेले गाएको गीत बजिरहेको छ। जुन ठाउँमा जाऊ समीरजीले गाएको गीत बजेको त्यो पाउँदाखेरि चाहिँ दाङको मान्छे, हाम्रै ठाउँको मान्छे, रेडियोमा बोलेको मान्छे अहिले अस्ट्रेलियामा हुनुहुन्छ, उहाँको गीत नेपालमा बजिरहेको छ, हिट भएको छ। उहाँ आफूलाई चाहिँ थाहा छ कि छैन म नेपालमा त्यति धेरै हिट छु भन्ने कुरा भन्ने पनि भित्रभित्र कता कता जिज्ञासा लाग्ने रहेछ। उहाँ अस्ट्रेलियामा हुनुहुन्छ, नेपालमा गीत चल्यो चलेन होइन, युट्युबमा मात्रै भ्युज गएर भएन, नेपालका श्रोता दर्शकले हेरेका छन् कि छैनन्, सुनेका छन् कि छैनन्, उहाँलाई चिनेका छन् कि छैनन् प्रत्यक्ष रूपमा, त्यो एउटा जिज्ञासा पनि हुने रहेछ।